जति नै दुःख परे पनि, जति नै आपत आए पनि, जति नै विपद आए पनि मनमा आनन्द लिने, त्यो दुःख भनेको दुःख र सुख आइरहन्छ भन्ने एउटा भाव राख्न सक्ने र दुःखलाई पनि सहज रूपमा पूरा गर्न सक्ने अथवा दुःखलाई पनि सहज रूपमा सामना गर्न सक्ने यी केही चार राशिहरूको बारेमा म वर्णन गर्न गइरहेको छु। दर्शकवृन्द, हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला, कतै हजुरको पनि राशि पर्न सक्छ। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला भन्ने विषयवस्तुमा आज म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न गइरहेको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। म प्रस्तोता दीप ढुंगाना, हजुरहरूकै प्रिय मित्र। साथै हजुरहरू हाम्रो यो च्यानलमा रहेर हामीलाई हेरिरहनु भएको छ, च्यानल सब्स्क्राइब गर्नुभएको छ भने पूर्ण आशा छ। यदि गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् र अनि आफ्नो राशि पनि अवश्य कमेन्ट गर्नुहोला, जो लक्ष्मी माताको कृपा हजुरलाई अनन्य रूपमा रहिरहोस् भन्ने कामना भगवानसँग यही नै गर्दछु सदैव। दर्शकबिन, अब विषयवस्तुतिर जाउँ कि दुःख भनेको हर कसैलाई पर्छ, हैन? दुःख र सुख भनेको हर कसैलाई आइपर्छ। भनिन्छ नि, सुख पछाडि अवश्य दुःख आउँछ र दुःख पछाडि अवश्य पनि सुख आउँछ। यो एकअर्कामा परिपूरक हो। एक कसैले भन्नुहुन्छ सुख र दुःख भनेको मनको कुरो हो, मनको खेल हो। मन के हारे हार है, मन के जीते जीत, मन ही मिलावत राम सो मन ही करे फजीत। मनले मान्यो त दुःख छ, मनले मान्यो त सुख छ, हैन? त्यसै गरी यो सुख र दुःख भनेको आइरहन्छ र पनि ती मध्ये पनि दुःखको बेलामा पनि हाँसेर बोल्न सक्ने, अरूलाई सहज रूपमा सम्झाउन सक्ने, जति नै विपद परे पनि हाँसेर देखाउन सक्ने र हँसिलो अनुहार बनाउन सक्ने यी चार राशिहरूको बारेमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न गइरहेको छु। पहिलो नम्बरमा रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हजुरहरूको लागि पनि यो दुःख सुख भनेको सामान्य हो जस्तो लाग्छ हजुरहरूलाई। सुख पछाडि अवश्य दुःख आउँछ र दुःख पछाडि पनि अवश्य पनि सुख आउँछ भन्ने एउटा मनमा विचार राखेर हिँड्न सक्ने एउटा व्यक्ति हुनुहुन्छ जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले सुख पछाडि दुःख र दुःख पछाडि सुख आउँछ भन्ने हजुरहरूलाई मनमा एउटा विश्वस्त रहनुहुन्छ र नआत्तिकन कार्य अगाडि बढाउनुहुन्छ। त्यसै गरी हजुरले कहिले पनि आत्तिनुहुन्न र मात्तिनु पनि हुन्न। सुख छ त मात्तिनुहुन्न, दुःख छ त आत्तिनुहुन्न। त्यसै गरी अर्को राशि रहनु भएको छ मकर राशि। जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई पनि त्यस्तै हुन्छ। दुःख र सुख भनेको यो त चलिरहन्छ नि, चल्दै गर्छ भन्ने एक प्रकारको मनमा रहन्छ। धेरै पीडामा धेरै हजुरले दुःख भोग्नु भएको राशिमध्ये एउटा राशि हुनुहुन्छ मकर राशि। यसैले जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरले एक प्रकारले भित्रबाट विचार गर्दाखेरि लाग्छ कि मैले निकै दुःख पाएको छु, यो दुःख मेरो लागि धेरै भइरहेको छ भन्ने एक प्रकारको मनमा हजुरहरूलाई चलिरहन्छ, लागिरहन्छ, हैन? अनि त्यस पछाडि के भन्छ त, जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले यो दुःखलाई भनेको एक प्रकारको सामान्य केही समयको लागि आउने भन्ने एक प्रकारको मनमा भाव राख्ने व्यक्ति हुनुहुन्छ। दुःख छ, परिरहन्छ, मनमा छ, देखाउन मिल्दैन, देखाउनुहुन्न हजुरहरूले। अनि आफूले हँसिलो अनुहार बनाएर अगाडि बाँच्न सक्ने, अगाडि हाँस्न सक्ने, अगाडि बढ्न सक्ने राशिमध्ये एउटा राशि हुनुहुन्छ मकर राशि। फेरि मैले भनेको भन्दा बाहेक अरू राशिले यो नसोच्नु कि हामीले चाहिँ दुःख देखाएर हिँड्छौँ, रुँदै हिँड्छौँ भनेर होइन नि। यी भनेका अरूभन्दा छुट्टै प्रकारका हुनुहुन्छ यी चार राशिहरू, जसमध्ये दुईटा राशि मैले भनिसकेँ, कन्या राशि र मकर राशि। तेस्रो नम्बरमा रहनु भएको छ मेष राशि। यसै त मेष राशि भन्ने बित्तिकै कता कता अलि रिसाउने स्वभावको, अलि झन्किलो स्वभावको, तर एउटा कुरा के हुन्छ भने जो छिटै रिसाउनुहुन्छ, जो झनक्क गर्नुहुन्छ, उनीहरूको मन सफा हुन्छ। मेष राशि हुनुभएका व्यक्तिहरूको मन सफा हुन्छ, हैन? रिसाउने व्यक्तिले के गर्छन् त भने जे छ त्यो कुरो फ्याट अगाडि भनिदिनुहुन्छ र अगाडि भनिसकेपछि उसलाई दुःख लाग्छ त केही समयको लागि दुःख लाग्छ, केही समय पछाडि त ऊ पुनः आफ्नै ठाउँमा आउँछ, ए हो रहेछ, उसले भनेको सही रहेछ भन्ने मनमा लागिहाल्छ। अनि ऊ जोसँग जो व्यक्ति रिसाएको छ ऊ मेष राशि भएका व्यक्तिसँग तुरुन्त निहुरेर आउँदछन्। र यी मेष राशि भएका व्यक्तिहरू सदैव दुःखमा पनि हाँस्न सक्ने, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर नकारात्मकलाई छोडेर सकारात्मकतिर ढल्न सक्ने र नकारात्मकलाई छोड्न सक्ने राशिमध्ये एउटा राशि हुनुहुन्छ मेष राशि। यी राशिले दुःखलाई सदैव पछाडि छोड्नुहुन्छ, हैन? जति नै पीडा भए तापनि अरूलाई अरूको अगाडि गुनासो गर्ने, अरूको अगाडि रुने त्यो आउँदैन यी राशिलाई। भलै अरू राशिलाई आउन सक्छ, आउँछ पनि अरू राशि, अरू व्यक्तिलाई, तर यी व्यक्तिलाई त्यति धेरै आउँदैन। 100मा 95% आउँदैन, 5%मा कोही कोही पर्नुहुन्छ। र अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि, जो कुम्भ राशि हुनुहुन्छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरू पनि दुःख सुख भनेको सामान्य चिज हो, दुःखदेखि नभाग्ने, डटेर समाधान गर्ने त्यसको, हैन, अगाडि एकदम आफू पनि लडेर त्यसलाई त्यो दुःखलाई सामना गर्न सक्ने, डट्न सक्ने राशिमध्ये एउटा राशि हो यो कुम्भ राशि, जसले अरूको अगाडि दुःख देखाउने होइन, अरूको अगाडि हाँसेर आफू भित्रभित्रै रुइरहेका हुन्छन् यी राशिहरू, तर आफ्नो अरू मान्छेको अगाडि हाँसेर रहन सक्ने र खुसी देखाउन सक्ने एउटा राशि हो यो कुम्भ राशि। साथीहरू, हजुरहरूको यी राशिमध्ये कुन राशि हो, मिल्यो कि मिलेन अवश्य पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला भन्ने यिनै जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै आजको व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, च्यानल हेर्दै गर्नुहोला, सब्स्क्राइब अवश्य गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री कृष्ण।